सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
भट्ट सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यातायात व्यवस्था कार्यालयमा र अहिलेको व्यस्तता अवस्था गतिविधिहरू के रहेका छन्, कार्यालयको सेवा प्रवाह कसरी अगाडि बढिरहेको छ भनिदिनुहोस् न।
म त्यहाँ निमित्त कार्यालय प्रमुख भएको हजुरको यो चैत्रदेखि हो, गत चैत्रदेखि हो,
हजुर हजुर
भन्नाले 2080 चैत्रदेखि हो।
हजुर
पहिला उसरी चाहिँ म त्यहाँ सेकेन्ड म्यानको रूपमा आएको लगभग 2 वर्ष भइसक्यो।
हजुर
ठिकै छ। पहिला पहिला सेवाग्राहीको चाप थियो र चाहिँ मासिक महिनामा दुई दुई पटक पनि चाहिँ हाम्रो त्यो रिटर्न ट्रायलहरू लिए अवस्था थियो। अहिले त्यति चाप छैन, महिनामा एकचोटि चाहिँ रिटर्न तथा ट्रायल लिए हुन्छ।
हजुर
अन्य अब नवीकरणका कुराहरू, अब त्यसपछि दर्ता पनि त्यति खासै आउँदैनन्।
हजुर।
तैपनि ठिकै चलिरहेको छ, त्यस्तो गुनासो केही छैन। अब धेरै चाप पनि छैन अनि चाहिँ एकदम पनि छैन।
हामी यो जिल्लाभरि घुम्यौँ सर, होइन? हजुर, सबै जनतासित केही प्रतिक्रिया पनि ल्यायौँ।
हजुर
विकृति विसङ्गतिहरू बढी छ यातायात व्यवस्था कार्यालयमा, बिचुलियाहरूको बिकबिकी पनि छ भनेर भन्नुभयो।
हजुर हजुर
त्यस्तो नहोस् भन्नको लागि निषेधका लागि के गरिएको छ कार्यालयमा सर, भनिदिनुहोस् न,
हजुर। के भयो सुनिएन हजुर?
यो बिचुलिया निषेधका लागि।
बिचौलिया?
हजुर
बिचौलिया छैनन् सर, हाम्रोमा छैनन्। तराईतिरको चाप बढी भएको ठाउँमा होला नि, हामी कहाँ खासै बिचौलिया भन्ने चाहिँ हुँदै हुँदैनन्।
हजुर।
सेवाग्राही स्वयं आफै आएर चाहिँ जे जे हुन् सेवा, जुन जुन खाले सेवाहरू हुन् आफैले चाहिँ लिइरहेको अवस्था छ। त्यस बिचमा बिचौलिया आएर यताउति छैन।
सर, यहाँ अलि ट्रायल सेन्टर पनि रहेको छ, 70%को नियम यहाँ लागू भएको छ होला होइन सर? यो 70%मा के के कुराहरू लागू हुन्छन् भनिदिनुहोस् न दर्शकवृन्दलाई।
कसो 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 हाम्रो त्यस्तो के छैन भने अब हामीले ट्रायल सेन्टर भाडामा लिएर अवस्था हो।
हजुर
उहाँहरूलाई चाहिँ हामीले 1.5 दिनको अघिल्लो दिन पनि चाहिँ ट्रायल सेन्टर बन्द गर्नुपर्ने प्रावधान भएकाले
हजुर
सञ्चालन गरेको दिनको 5,000 र अघिल्लो दिनको 3,000 गरेर 8,000 चाहिँ प्रत्येक ट्रायल चाहिँ उहाँलाई चाहिँ दिने गरेका छौँ।
हजुर
अरू त्यो बाहेक चाहिँ के पनि छैन। अब आफ्नो ट्रायल सेन्टर छैन। त्यही प्रक्रियामा म हिजो पनि चाहिँ अस्ति चाहिँ त्यहाँ हाम्रो सहरी विकासमा गएको थिएँ। यसपालि चाहिँ त्यो ट्रायल सेन्टर र बिल्डिङका लागि चाहिँ पोहोर साल चाहिँ हाम्रो बजेट चाहिँ फ्रिज गयो।
हजुर
अब त्यो जग्गा प्राप्तिमा चाहिँ अलिकति वनले अवरोध गरेका कारणले चाहिँ रकम फ्रिज गयो। त्यसपछि यसपालि पनि त्यो डिपिआर तयार गर, अनि चाहिँ बिआइएस तयार गरेर बेसिक इन्भाइरोमेन्ट स्टडी गर, अनि चाहिँ काट्नुपर्ने रुखको सङ्ख्या चाहिँ कति हो किटानी गरेर पठाएर बजेटको सुनिश्चितता कहाँबाट आयो हो त्यो चाहिँ वन नियमावली 2088 को कति अनुसार क ख ग अनुसार चाहिँ यी प्रक्रिया पर्यो भनेर चाहिँ उ गरेको थियो। त्यो सिलसिलामा म अस्ति चाहिँ सहरी विकासमा गएँ, आज पनि मन्त्रालयमा बसेको थिएँ।
हजुर
उहाँले चाहिँ त्यो डिपिआर र उसका लागि चाहिँ बजेटको व्यवस्था गरिदिन्छ भन्ने कुरो गर्नुभएको थियो। आज सचिवजीसित भेटेर आयो, त्यही सिलसिलामा हो।
हजुर।
र अब त्यो भयो भने चाहिँ हामीलाई इजी हुन्छ, नहुन्जेलसम्म अब अन्य चाहिँ अब भनौँ न त खालि अहिले हामीले चाहिँ वर्ग एक र अनि चाहिँ त्यो वर्ग बी कार जिप र स्कुटर मोटरसाइकलको मात्रै चाहिँ ट्रायल लिने अवस्था भइरहेको छ, किन ट्रायल सेन्टर नहुनाले। त्यो भएर चाहिँ अब आफ्नो ट्रायल सेन्टर बनाउनु पायो भने सबै प्रकारका चाहिँ के अरे ट्रायलहरू चाहिँ लिनु पाइन्थ्यो सबै खाले भनेर चाहिँ त्यो सोचमा छौँ र अब त्यो अब कहिलेसम्म सम्भव हुन्छ हेर्दै गर्नु।
सर, समयमा कर नतिर्दा जरिवाना पनि लाग्छ होइन, त्यो सबै जिल्लावासी जनसमुदायलाई थाहा पनि होला।
हजुर
यो जरिवानामा परिरहेको अवस्था हो कि होइन सर? यहाँको
हजुर,
जरिवाना सर
जरिमाना नियमअनुसार लिइन्छ। अब जहाँ पनि हो, यहाँको मात्रै होइन कि जहाँ पनि नियमअनुसार चाहिँ जरिमाना लागिहाल्छ। अब त्यो समयमा कर नबुझाएपछि जरिमानाको अब त्यो हाम्रो प्रदेशको नियमअनुसार चाहिँ जरिमाना लिइन्छ।
लिइरहेको अवस्था हो सर।
हजुर, लिनै पर्ने हुन्छ।
यो सवारी साधनले अनिवार्य बिमा गर्नुपर्छ होइन सर? नवीकरण गर्न आउँदा पनि बिमा तपाईँहरूले खोज्नुहुन्छ होला, के छ सर अवस्था? सबैले गरिरहेको अवस्था हो?
एकदम त्यो बिमा नभए त हामी चाहिँ नवीकरणै गर्दैन।
गर्नुभएको छैन। समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ?
हजुर,
यो आवश्यक किन हो तपाईँहरूलाई र विशेष त ट्राफिकले तपाईँहरूलाई सहयोग गर्नुपर्छ, कस्तो सहयोग गरिरहेको अवस्था हो?
एकदम हामी चाहिँ सहकार्य गरेर अनुगमनको पाटोमा पनि सहकार्य छ। अब त्यहाँ ट्रायल र रिटर्नकोमा त उहाँ चाहिँ एकदमै चाहिँ नभई नहुने एउटा चाहिँ सदस्य नै उहाँ हुनुहुन्छ होइन।
हजुर
अब 3 सदस्य हुन्छ होइन, एउटा हाम्रो प्राविधिक, एउटा कार्यालय प्रमुख र एउटा चाहिँ जिल्ला ट्राफिक कार्यालयको चाहिँ प्रमुख चाहिँ भएर त्यो समिति 3 जना सदस्य समिति हुने व्यवस्था छ। अब त्यही अनुसार उहाँहरूसित सहकार्य नगर्दा केही काम होइन।
सर, आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्तै पास गरिदिनुपर्छ होइन? यो गरिरहेको अवस्था हो सर यहाँका जिल्लावासी जनसमुदायले?
एकदम गरिरहेको छ। अब नियम सङ्गत आयो भने गरिन्छ सर होइन। अब त्यो प्रक्रियाको हिसाबले नियम सङ्गत आइरहेको छ भने तुरन्तै गरिन्छ। त्यस्तो हामी कहाँ चाहिँ भिडभाड
लिखित भएको कति दिनमा ट्रायल हुन्छ सर? गुनासो के आयो भने धेरै समय लाग्छ भनेर।
नहोला त्यस्तो। अब त्यो प्रक्रिया नपुगेको अवस्थामा त अब फिर्ता पठाउनु पर्ने हुन्छ होइन।
हजुर
अब कसैले कर नदिएको अवस्था, उताबाट चाहिँ अब सर्वसहमति ल्याउँदा चाहिँ एकछिन मगाउनु पर्ने हुन्छ इत्यादि इत्यादि त्रुटि भएको अवस्थामा भोलिपल्ट भोलि आऊ पर्सि आऊ भन्ने अवस्था होला। नत्र हामी कहाँ सामान्य चाहिँ दैनिक 5-7 वटा एभरेजमा चाहिँ सबै प्रकारका सेवाग्राही हेर्ने हो भने 20-25 जना एभरेजमा 20-25 जनाभन्दा बढी हुँदैन। हामी त 8-10 जना कर्मचारी छौँ, त्यो धुल्याउने इत्यादि गर्ने भन्ने त हुँदै हुँदैन। अब प्रक्रिया नमिलेपछि त अब त्यो गर्नै पर्ने हुन्छ। अब त्यो
सर, राज्यले अहिले भनेको छ नि फेसलेस, क्यासलेस, पेपरलेस, यो यातायात व्यवस्था कार्यालयमा गराउन सकिन्न?
कस्तो कस्तो
यो फेसलेस क्यासलेसका कुराहरू होइन?
अब त्यो हाम्रो उता के अरे अहिले चाहिँ उसमा भएको छ दुईवटा, हाम्रो सेती र अनि चाहिँ महाकालीमा लागू भएको छ, कञ्चनपुर र कैलालीमा लागू भएको छ होइन।
हजुर
अब सम्भवतः भविष्यमा चाहिँ हाम्रो यहाँ पनि लागू हुन्छ होला। अहिले चाहिँ बढी चाप भएका जिल्लाहरूमा चाहिँ जस्तो सुदूरपश्चिमको दुईवटा भनौँ यातायातमा कैलाली र कञ्चनपुर, अनि चाहिँ मध्यपश्चिमको चाहिँ कता सुर्खेत र अनि चाहिँ नेपालगञ्ज, त्यति स्थानहरूमा 14 स्थान, अधिराज्यभरिका 14 स्थानहरूमा चाहिँ गतपालिदेखि चाहिँ अब हाम्रो यहाँ पनि बिस्तार बिस्तार चाहिँ हुन्छ होला।
हजुर। अन्तमा यो भनिदिनु सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
हजुर, अब त्यही हो सर। अब भन्नुपर्दाखेरि के हो भने अब जनशक्ति के अरे दरबन्दी अनुसारको के अरे पदपूर्ति भयो भने होइन, जनशक्तिमा अब दरबन्दी अनुसारको पदपूर्ति भयो र अर्को चाहिँ जस्तो EVRS system हामी कहाँ पनि लागू भयो भने अब त्यो चाहिँ होला पनि बिस्तारो हुँदैछ। अब त्यो सरकार राज्यले चाहिँ गर्दैछ होइन बिस्तार बिस्तार। अहिले सुरुमा चाहिँ बढी चाप भएका जिल्लाहरूमा गरेको छ भने बिस्तार बिस्तार हामी कहाँ पनि आउँछ। त्यो भयो भने अलिकति सेवाग्राहीलाई चाहिँ इजी हुन्छ भन्ने जस्तो लाग्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हवस्, हजुरलाई पनि धन्यवाद छ केही हामीलाई समय दिनुभएकोमा र हाम्रा केही जिज्ञासाहरू राखिदिनु भएकोमा धन्यवाद।